तिमीलाई जस्तो मलाई त्यस्तो, अरूलाई के थाहा कस्तो हुन्छ कस्तो। सुन, मुखमा हान्नु जस्तो, मुखैमा हान्दिउँ जस्तो, मेरी सासु कस्ती भलिबल जस्ती, मेरो सालो कस्तो रेलगाडी जस्तो, मेरो जेठान कस्तो राता मकै जस्तो, मेरो ससुरो कस्तो मुखमा हान्नु जस्तो, मुखैमा हान्दिउँ जस्तो। कुरा काटी हिँड्ने आइमाईको जात, कुरा गर्दै हिँड्छन् नपकाई भात, भएभरका भेला हुन्छन् गाउँका बुहारी, आफ्नै घरको कुरा गर्छन् सासै नफेरी। मेरो पोइ यस्तो तेरो पोइ उस्तो, मेरी सासु यस्ती ससुरो उस्तो, चमेलीको पोइ हेर कति मजाको, मुसु मुसु हाँस्दै कति लजाको, मेरी आमा रातो दिनकी बिरामी, तातो पानी दिने कोही छैन, ससुराकी छोरी त घरमै छे, तर मेरी अर्धाङ्गिनी कहिल्यै भइन। न त दुःख देख्छौ न त पिर, बोल्नै हुन्न कुदिहाल्छे माइततिर, मेरो कुरकुरो कस्तो मुखमा हान्नु जस्तो, मेरी बुढी कस्ती सुई खुट्टी जस्ती, उसका साथी कस्ता लामखुट्टे जस्ता, उसको बोली कस्तो मकै पड्के जस्तो, मेरो खप्परै यस्तो मुखमा हान्नु जस्तो, मुखैमा हान्दिउँ जस्तो। बुढी लिन ससुराली म गएको, पालै पालो सबको गाली मैले खाएको, ससुराले गाउँका मान्छे भेला पारे, श्रीमतीकै अगाडि ज्याको झारे, मेरो ज्वाइँ यस्तो मेरो ज्वाइँ उस्तो, सम्धिनी यस्ती मेरी सम्धि उस्तो, काफ्ले बागको ज्वाइँ हेर कति मजाको, छोरीलाई कामै नलाई घरमै सजाको, तिनकी छोरी राख्नु अरे बुझेर, हर हर गङ्गे भनेर, मिठो मिठो राम्रो राम्रो के के भन्छे, सोधी सोधी दिनु अरे किनेर, सत्ययुग भागो कलियुग लागो, छिमेकीले झर्र पारी सल्काइदियो आगो, मेरो कुरकुरै यस्तो मुखमा हान्नु जस्तो, मुखैमा हान्दिउँ जस्तो, मुखमा हान्नु जस्तो, मुखैमा हान्दिउँ जस्तो, मुखमा हान्नु जस्तो, मुखैमा हान्दिउँ जस्तो।
दुई हात जोडी दस औँलाको हार्दिक नमस्कार साथै सप्रेम स्वागत गर्न चाहन्छु। नमस्ते नेपाल अन्तर्राष्ट्रिय अनलाइन स्काइपी कार्यक्रम अन्तर्गतको हाँस्य व्यङ्ग्य कार्यक्रममा घर देश तथा परदेशबाट पाल्नुहुने सबै सबै नमस्ते नेपाल प्रेमी मित्रहरू, कार्यक्रम अपरेटरज्यू, अनुगमनमा रहनुहुने मित्रहरू, साथै कार्यक्रमका अतिथि मित्र हरिबहादुरज्यू र रेडियो प्रयास सुनेर बस्नुहुने सम्पूर्ण रेडियो प्रेमी मित्रहरूलाई म सञ्चालिका राजकुमारी श्रेष्ठ यो आवाज सुन्दै हुनुहुन्छ इजरायलको तेल अभिभबाट। आजको यस कार्यक्रममा म स्वयं सञ्चालिका र हरिबहादुरजीले अगाडि बढाउनेछौँ भने आज सदाझैँ मलाई साथ दिनुहुने मित्र विश्व दुलालजीले हामीलाई ब्याकसाइडबाट सहयोग गर्नुहुनेछ। अपरेटरमा साथ दिएर कार्यक्रमलाई संसार सामु पुर्याउन वन्दनाजीले साथ दिनुभएको छ भने अनुगमनमा रहनुहुने मित्रहरूले मेसेज फरवार्डमा साथ दिनुहुनेछ।
साथै अतिथि हरिबहादुरजीले बेजोडसँग हाम्रो यस कार्यक्रममा उपस्थित हुनुहुने साथीहरूलाई हँसाउनुहुनेछ। रेडियो प्रयासले पनि हाम्रो कार्यक्रमलाई संसार सामु हाम्रो घर, संसार सामु हाम्रो घर दैलोमा र परिवार सामु पुर्याउने काम गरेको छ। आजको यस कार्यक्रममा नियमहरू पालना गरी अनुशासनपूर्वक कार्यक्रममा साथ दिनु हुनेछ भन्ने सम्पूर्ण साथीहरूलाई म विनम्र अनुरोध गर्दछु। र हाम्रो यस कार्यक्रमको नियमहरू छन्, अनलाइनमा बस्नुपर्ने। सबभन्दा पहिला त तपाईँहरूले स्काइपी यस कार्यक्रममा स्काइपी खोलेर कार्यक्रममा जोइन हुनुभन्दा पहिला नै माइक म्युट गरेर हामी हाम्रो यस कार्यक्रममा साथ दिनुपर्नेछ, ताकि हजुरहरूले यदि माइक खोलेर हाम्रो कार्यक्रममा डिस्टर्ब गर्नुभयो भने हामीलाई कार्यक्रममा तपाईँहरूलाई डिस्कनेक्ट गर्नुपर्नेछ, किनभने हाम्रो कार्यक्रमलाई डिस्टर्ब हुनेछ, धक्का पुग्नेछ र त्यसैले गर्दा तपाईँहरूलाई डिस्कनेक्ट गर्नुपर्नेछ। र होसियारपूर्वक तपाईँहरू कार्यक्रममा आउँदा माइक म्युट गरेर बस्नुहोला र अनलाइनमा बस्नुहोला, आफ्नो प्रोफाइल फोटो र आफ्नो सही आइडीमा रहनुहोला। साथीहरू, हामी सम्पूर्ण नमस्ते नेपाल प्रेम, नमस्ते नेपाल इन्टायर टिमहरू हजुरहरूलाई सदैव हामी यो कुराले झकझकाइरहेका हुन्छौँ र हजुरहरूले अनुशासनपूर्वक पालना गरिदिनुहोला। र आजको यस नियममा अनुशासनपूर्वक हजुरहरूले साथ दिनुहुनेछ भन्ने आशाका साथमा म अतिथि मित्र हरिबहादुरजीलाई बोलाउन गइरहेको छु। हेलो हरिबहादुरजी,
हजुर नमस्कार। सर्वप्रथम चाहिँ हजुरलाई एकदम धन्यवाद सेवा ढोक।
नमस्कार। नमस्कार, अनि हजुरलाई स्वागत छ हाम्रो यस नमस्ते नेपालको हाँस्य व्यङ्ग्य कार्यक्रममा। र आज हजुर हाम्रो यस कार्यक्रममा उपस्थित हुने साथीहरूलाई बेजोडको साथमा हँसाउने तयारीका साथमा आइरहनु भएको छ। साथीहरू पनि हाँस्ने र आफूमा भएको हाँस्य व्यङ्ग्य पोकोहरू फुकाउने र हरिबहादुरजीसँग आफूले आफू मनमा लागेको कुराहरू सोध्ने र हँसाउने कुराहरूमा साथीहरू पनि तयारीको साथमा आइरहनु भएको छ। सबै साथीहरू हँसिला खुसिला देखिनुहुन्छ, तयारीको साथमा आइसक्नु भएको छ। र आज तपाईँ हाम्रो यस नमस्ते नेपालको साथीहरूलाई साथ दिनुहुन्छ होइन त हरिबहादुरजी?
ए म त मजाले साथ दिन्छु, तर यसो चुप लगाएर सुन्नुपर्छ है। आफ्नो नाम चाहिँ यसो बोलाएपछि ट्याक्क म्युटबाट बोलिदिनु होला भन्छु। यसो त्यसो गर्नु भएन भने हाम्रो अपरेटर मित्रले भुत्तै भ्यालिदिनुहुन्छ नि फेरि।
हो, हजुरले भन्नुभएको पक्कै हो र हाम्रो साथीहरूले जानी पनि सक्नु भएको छ। यदि नजान्नु भएको साथीहरू छ भने, थाहा नहुनु भएको साथीहरू छ भने साथीहरू प्लिज आफ्नो माइक्रोफोन म्युट गरेर बसिदिनु होला। हामी फेरि पनि हजुरहरूलाई यो कुराले अनुरोध गर्दछौँ। र अब कार्यक्रम हामी अगाडि बढाउनु पर्छ र साथीहरूलाई मैले जानकारी दिइसके पनि पहिला दिइरहेको छु। र हाम्रो यस शुक्रबारी कार्यक्रम सदा चाहिँ 10 बजे इजरायलको समयअनुसार 10 बजे र नेपालको समयअनुसार 5:15 बजे हाम्रो यस कार्यक्रम स्टार्ट हुन्छ। र साथीहरूलाई यही जानकारीको साथमा अब साथीहरू तयारीको साथमा आउनु भएको छ। र अब तपाईँहरूले म्यासेज यदि सब को साथी तयारी हुनुहुन्छ, तपाईँहरू तयारी हुनुहुन्छ भने म्यासेज बक्समा तपाईँहरूले नाम दिनुपर्नेछ। यदि नाम दिनु भएन भने हामी कार्यक्रममा समावेश गर्न सक्ने छैनौँ कि हामीलाई थाहा छैन को साथी तयारी हुनुहुन्छ अथवा तयारी हुनुहुन्न। त्यसले गर्दाखेरि तपाईँहरू कार्यक्रममा हरिबहादुरजीसँग पेट मिची मिची हाँस्न तयारी हुनुहुन्छ भने प्लिज नाम दिनुहोला र तपाईँहरूलाई हामी हरिबहादुरजीसँग पुर्याउने कोसिस गर्दछु। म सञ्चालिका राजकुमारी श्रेष्ठज्यू र हरिबहादुरजीले पनि तपाईँलाई सक्दो सहयोग गर्नुहुनेछ, पेट मिची मिची हँसाउनुहुनेछ भन्दै अब म साथीहरूलाई बोलाउन गइरहेको छु। र कार्यक्रम तयारीको अवस्थामा रहेको साथीहरूले पनि जानकारी दिनुभएको छ। साथीहरू भटाभट नाम दिनुहोस्, म फटाफट तपाईँहरूलाई बोलाउँछु र कार्यक्रममा हरिबहादुरजीसँग हामीले भलाकुसारी र रमाइलो गर्नुपर्नेछ भन्दै अब मैले कार्यक्रममा यहाँ सूचना पाएको छु। उहाँ हुनुहुन्छ सङ्गीता तिमिल्सिनाजी, तयारीमा आउनुभएको जानकारी मैले पाइसकेको छु र उहाँलाई म यस कार्यक्रममा बोलाउन गइरहेको छु। हेलो सङ्गीताजी, नमस्कार।
नमस्ते नमस्ते राजकुमारीजी।
नमस्कार अनि स्वागत छ हजुरलाई हाम्रो यस हाँस्य व्यङ्ग्य कार्यक्रममा। र आज सङ्गीताजीलाई मैले जानकारी दिनु नै पर्छ, हाम्रो यस कार्यक्रममा अतिथि मित्र हुनुहुन्छ हास्य कलाकार हरिबहादुरजी।
हाम्रो यस कार्यक्रममा पहिला पनि आउनु भएको थियो, साथीहरूलाई हँसाउनु भएको थियो, धेरै साथीहरूको मनमुटुमा बस्नु भएको छ। र तपाईँलाई पनि आज केही जिज्ञासा छ कि हरिबहादुरजीसँग, कि आफूसँग मनमा भएको केही छ, मनमा हाँस्य को को ल्याउनु भएको छ, के ल्याउनु भएको छ? यदि तपाईँलाई हरिबहादुरजीसँग केही आफ्नो कुराहरू राख्नु छ भने हरिबहादुरजीसँग नि आफू तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ र आफूसँग भएको केही कोसेली छ भने पनि राख्न सक्नुहुनेछ। अबको समय सङ्गीताजी र को अब यो कार्यक्रममा।
सर्वप्रथम त म सबैजनालाई thank you thank you thank you भन्छु। मलाई कार्यक्रममा नाम बोलाइदिनु भएकोमा म धेरै धेरै thank you thank you thank you भन्छु। मैले उताको त्यो पल्लो गाउँमा पढेको स्कुल क्या, त्यही भएर यस्तो thank you भन्ने ठाउँ पढेको। मलाई धेरै धेरै धन्यवाद छ सबैजनालाई भन्दै म त सिधै हरिबहादुर भट्टामा जान्छु। त नमस्कार हरिबहादुरजी।
ए नमस्कार तपाईँलाई पनि, तर तपाईँलाई कति धेरै thank you भन्नु भने हामीलाई त सरले एउटा मात्रै thank you पराएको, तपाईँलाई त कस्तो पाक्यो भने तिन तिनवटा।
कस्तो हामीले पढ्ने बेला त कस्तो थियो हरिबहादुरजी, एकचोटि भन्ने थ्याङ्कुलाई चारचोटि लेख्नु पर्थ्यो, thank you thank you thank you भनेर।
ए कस्तो रमाइलो त्यो शिक्षक के भन्छन् टिचरको मुखमा प्याट्ट हान्नु पर्थ्यो नि, त्यस्तो नि हुन्छ। विद्यार्थी त राम्रो राम्रो पढाउनुपर्छ, लभ गर्नुपर्छ, अनि सानो उमेरमा बिहे गर्नुपर्छ भनेर सिकाउनुपर्छ। एकैचोटि चारवटा लभ त्यो thank you भन्ने सिकाउनुपर्छ। ओ कस्तो वनवास।
हरिजी, अनि त्यतिखेर thank you thank you भनेको बिर्सेको, अनि हजुर र म सँगै त्यो एउटै स्कुलमा पढेको, पाठ बजाउँदै ओह्रालो झरेको, कस्तो बिर्सेको भाइ।
ए हुन्छ नि त्यो म थोरै नि, त्यो त अर्कै मान्छे हो। त्यति बेला म त यसो अलि त्यो ठुलै कक्षामा पुगिसकेँ, तपाईँ त त्यो दुई तिन कक्षामा पढ्नुहुन्थ्यो, म त एकैचोटि एक कक्षामा थिएँ, एक ठुलोमा दुई ठुलो भन्नु त।
बल्ल जाने मैले। तपाईँ त ठुलो कक्षामा हुनुहुन्थ्यो, घुमाउने घर एउटै भित्र कोठा भएको ठाउँमा, म चाहिँ कोठै कोठा कोठै कोठा भएको ठाउँमा थिएँ कि, त्यही भएर नि नथाहा पाएको।
ए म त अलि ठुलो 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 कोठामा थिएँ नि त, त्यही भएर म चाहिँ ठुलो कक्षामा भएँ नि त। तपाईँ दुईमा गएँ त्यो भएर म एकमा बसेँ, तर म ठुलो कोठामा।
तपाईँ ठुलो कोठा थियो। अनि हरिबहादुरजी, आज एउटा कुरा सोधौँ सोधौँ लाग्यो, ल न मलाई राम्रोसँग जानकारी दिनुहोस्। म त धेरै उमेर पनि गइसक्यो, मर्ने बेला भइसक्यो, खोइ कहिले सुख शान्ति हुँदैन, अब खोइ कहिले कहिले हुन्छ होला है मेरो यसो बिहे दान पनि मुखभरि पोटो आएको छ, कसैले पट्याउँदैनन्। लौ न हरिबहादुरजी।
अब यसो यसो गर्नु, तपाईँ आफै पठाइदिनु नि, त्यो कुन चाहिँ डाँडा हो तपाईँलाई नपठाउनु, तपाईँ पठाउनु न, त्यसो गरे कसो होला?
पट्याएर के भन्नु, दराज हाल्ने लुगा होइन, बाक्सा हाल्ने लुगा होइन, कसरी पट्याउने के, दोबार दाबर पार्न मिल्दैन।
मसँग थुप्रो थुप्रो आइडिया छ, एउटा लिनुहुन्छ तर यसो कसैलाई भन्न पाउँदैन नि, फेरि गोप्य राख्नुपर्छ।
ल ल ल ल ल हरिबहादुरजी, आइडिया भनिहाल्नुहोस् त कस्तो रहेछ।
त्यो यसो घरमा हुनुहुन्छ नि तपाईँको बुढो उहाँले चाहिँ अर्को यसो नयाँ यसो हुन्छ नि दुलै बिहा गरिदिनुहोस्, त्यसपछि तपाईँ पनि टापिदिनुहोस्। आइडिया कस्तो के अरे?
अब मेरो बुढो भए पो मैले बिहा गरेर अर्को डुलाइदिनु, मेरो बुढै छैन, मै त कतै छु।
ए कस्तो झुट बोल्न जानेको, अघि चाहिँ मेरो बुढो I love you यताउति भनिरहेको मैले सुनेको थिइनँ फोनमा, त्यस्तो नि झुट बोल्नुहुन्छ सबैको सामु भनिदियो, त्यसो गरे कसो होला?
ठिकै होला, त्यसो भए ठिकै होला, तर मसँग भयो पो झुट बोल्नु।
अघि चाहिँ यसो मेरो बाबा मेरो ज्यान मेरो एभ्रिथिङ रे, त्यो एभ्रिथिङमा चाहिँ मलाई थाहा छैन एभ्रिथिङ रे, अहिले चाहिँ मेरो छैन अरे। ए कस्तो बाटो मान्छे।
ठिङ्गिन भनेको त पालुङभन्दा माथिको ठिङ्गिन हो हरिबहादुरजी।
ए पानीभन्दा माथिकोलाई थिन भन्छ है, मलाई त कस्तो थाहै नभएको।
ए ठिङ्गिन भनेको त त्यहाँलाई चाहिँ भन्छ, म त थाहा छैन। त्यो एभ्रिथिङ भनेको त्यो त उताबाट जाने, त्यो पालुङबाट जाने माथि दामनको बाटो। बुझेँ, एभ्रिथिङ, ओके ओके।
ए यस्तो च्याट्टै बुझ्नु न, त्यसो गरेपछि अर्को त्यो घरको भन्दा नि राम्रो पाउनुहुन्छ।
ओके ओके, म घरको भन्दा पनि राम्रो खोज्ने तयारीमा होइन, म घरकै राम्रोमालाई स्याहार्ने छु। हरिबहादुरजीसँग कुराकानी गरेर खुसी लाग्यो र म फेरि अरू साथीहरूलाई पनि टाइम दिन चाहन्छु। धन्यवाद सम्पूर्ण साथीहरूलाई र मेरो सञ्चालक मित्रहरूमा पनि फेरि पनि नमस्कार गर्दै म बिदा हुन्छु। शुभरात्रि, धन्यवाद।
धन्यवाद सङ्गीता तिमिल्सिनाजी र हाम्रो हरिबहादुरजी, उहाँले निकै मिठो गफगाफ गर्नुभयो, हँसाउनु भयो साथीहरूलाई। धन्यवाद यहाँहरूलाई। र फेरि कार्यक्रम अगाडि बढाउने क्रममा मैले अर्को साथीलाई पाएको छु र अर्को साथीलाई बोलाउँदै मैले यहाँ नयाँ साथी देखेको छु। उहाँको नाम छ डिडी मुक्तान 2 भनेर मैले आइडी देखेको छु। उहाँलाई म कार्यक्रममा निकाल्न गइरहेको छु। हेलो मुक्तानजी, नमस्कार।
नमस्कार।
अनि हजुरलाई स्वागत छ कार्यक्रममा। आज साथी नयाँ हुनुहुन्छ हाम्रो यस कार्यक्रममा?
हजुर, नयाँ छु।
हजुर नयाँ हुनुहुँदो रहेछ होइन। हजुरलाई धेरै धेरै स्वागत छ हाम्रो यस नमस्ते नेपाल कार्यक्रममा। सम्पूर्ण नमस्ते नेपाल इन्टायर टिमबाट पनि हजुरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
र आज तपाईँ नयाँ हुनुहुँदो रहेछ र हजुरले यो कार्यक्रम कसरी, कहाँबाट, कोबाट थाहा पाउनुभयो?
मैले अब यो कार्यक्रम साथीहरू मार्फतबाट थाहा पाएको हो। अब मैले यो नमस्ते नेपाल एड गरेर अस्ति पनि एड भइसकेको थिएँ, तर कार्यक्रम राम्रो नेट प्रब्लम राम्रो सुन्न पाएन। आज सुन्दैछु, राम्रो लाग्दैछ। पछि पछि थाहा हुन्छ यसको नियम कानुन, अब नियमहरू।
हजुर हजुर
त्यसपछि
हजुर हो, पक्कै पनि। र हाम्रो यस कार्यक्रममा नियम छ, सबभन्दा पहिला त हामीले कार्यक्रममा आउँदाखेरि माइक्रोफोन युज गरेर बस्नुपर्ने र आफ्नो असल आइडी, सही आइडी, आफ्नो नामको आइडी हुनुपर्छ। तर तपाईँको पुरा आइडी, नाम सहितको पुरा आइडी मैले देखिनँ र तपाईँ अब फेरि आगामी दिनहरूमा पुरा आइडीमा आइदिनु होला प्लिज, र अनुशासनपूर्वक कार्यक्रममा साथ दिनुहोला। र आज छ हाम्रो कार्यक्रम हाँस्य व्यङ्ग्य र हाम्रो साथमा हुनुहुन्छ सञ्चालक र सहयोगी, मलाई सहयोग गर्ने मित्र हुनुहुन्छ हरिबहादुरजी। उहाँ हास्य कलाकार हुनुहुन्छ र सम्पूर्ण साथीहरूलाई हँसाउनुहुन्छ। उहाँको कला नै हाम्रो अचम्मको छ, मिठो छ र हाँस्नु हँसाउनु नै जीवनको रमाइलोपन हो, रमाइलो क्षण हो भन्दै आजको यस कार्यक्रममा तपाईँले को केही कोसेली छ हाँस्य व्यङ्ग्य सम्बन्धी, अथवा तपाईँ हरिबहादुरजीसँग आफ्नो भलाकुसारी गर्न चाहनुहुन्छ?
र हरिवंशजीको अब अहिले धेरै त सुन्न पाएको छैन, थोरै सुन्न पाएको छु, तैपनि धेरै राम्रो लागिरहेको छ। र अब मैले चाहिँ के भन्न चाहन्छु भने अब त्यही हो, अब बिस्तारै बिस्तारै सुन्दै जान्छु, एकछिनपछि अब म बोल्छु नि। अहिले राम्रोसँग सुन्न पाएको छैन, त्यही कारणले गर्दाखेरि मैले हरिवंशजीलाई चाहिँ अब त्यस कार्यक्रम राम्रै छ त्यति नै भन्न चाहन्छु।
धन्यवाद साथी। अब तपाईँ यदि बोल्न चाहनुहुन्छ भने म फेरि पनि तपाईँलाई बोलाउने छु कार्यक्रममा। अहिले तपाईँले आफ्नो माइक्रोफोन म्युट गरेर साथ दिनुहोला।
हस् हस्, धन्यवाद।
हजुर धन्यवाद। अर्को साथीलाई बोलाउन गए।
हाम्रो सञ्चालक मित्रको नेटवर्क प्रब्लम भएको छ र म फेरि पनि उहाँलाई साथ दिन चाहन्छु। र जो मित्रहरू भर्खरै कार्यक्रममा आइसक्नु भएको छ भनेदेखि र हाम्रो कार्यक्रम तपाईँहरूलाई थाहै छ आजको हास्य विधामा फेरि पनि यो आवाज विश्व दुलालको पाँचौँलाको छड्के सलाम, दसौँलाको नमस्कार। म साथ दिँदैछु राजकुमारजी र हरिवंशजीको एकदमै कपी पेस्ट हरिबहादुरजीलाई एकदमै धन्यवाद दिन चाहन्छु। र जो साथीहरू तयारीका साथ हुनुहुन्छ र उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। र आज कार्यक्रममा साथ दिनुहुनेछ हरिबहादुरजीले। तपाईँहरूको आफ्नै चौतारी नमस्ते नेपालको यो साझा चौतारीमा हामी आइसकेका छौँ र धेरै साथीहरूले नाम दिइसक्नु भएको छ। कार्यक्रममा म दुर्गाजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हेलो दुर्गाजी, नमस्कार, कार्यक्रममा स्वागत छ। दुर्गा गुरुङजी हुनुहुन्छ, मैले दुर्गा गुरुङजीलाई देखेको छैन फेरि।
हजुर नमस्कार।
हजुर नमस्कार, सेवारो फ्याफुल्ला अनि के के भन्न पर्ने सबै तपाईँलाई गरेँ आज चाहिँ मैले।
हजुर नमस्कार, नमस्कार सबैजनालाई नमस्कार।
हजुर नमस्कार, नमस्कार, एकदमै खुसी लागेको छ र आज हामीसँग एकदमै रमाइलो गर्नको लागि आजको कार्यक्रम सञ्चालक हुनुहुन्छ हरिबहादुरजी पनि कार्यक्रम सञ्चालकको लागि आइसक्नु भएको छ र तपाईँहरू पनि हरिबहादुरजीसँग कुरा गर्न चाहनुहुन्छ, उहाँसँग कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ अथवा चाहिँ तपाईँहरूको आफ्नो पनि कुनै पनि छ भनेदेखि प्रस्तुति छ भने राख्न सक्नुहुन्छ यो कार्यक्रममा। दुर्गाजी कार्यक्रममा स्वागत गर्दै अबको आवाज तपाईँको हुनेछ, हरिबहादुरजीसँग अथवा तपाईँको आफ्नै प्रस्तुति अगाडि बढ्नुहोला।
हजुर, thank you Vishwaji, time दिनुभएमा। म चाहिँ आज हरिबहादुरजी भएको ठाउँमै जाउँ जस्तो लागिरहेछ, किनभने यसो केही कुरा सोधौँ कि सोधौँ जस्तो लागिरहेको थियो, त्यही भएर। नमस्कार हरिबहादुरजी, नमस्कार।
ए नानीलाई मेरो पनि यसो नमस्कार, तर म ठाउँमा आउँछु भन्नु अलि छिटै आउनुहोस् है, नत्र अरूजना अर्को आइपुग्छ फेरि।
हजुर हजुर हरिबहादुरजी, अनि भन्नुहोस् नमस्कार, के छ हजुरको हालखबर? म त हरिबहादुरजी आउनुहुन्छ अरे भनेर त्यही भएर यति टाढाबाट नि भेट्नलाई आउँदैछु हजुरलाई।
ए कस्तो दुःख गर्नुभएछ त्यसको लागि यसो फेरि अगेन thank you है त। अनि कहाँबाट यसो आउनुभयो त यसो भन्नु त।
अनि भन्नुहोस्, हरिबहादुरजीले यसो हात साथ हेराउने पनि गर्नुहुन्छ कि आज के के अब यसो के सरसल्लाह के के दिनुहुन्छ त आज?
यसो तपाईँ सोध्नु न, म फटाफट भनिहाल्छु। त्यो हात हेर्नु त मलाई आउँदैन, मान्छे चाहिँ म यसो मजाले हेर्छु।
होइन हरिबहादुरजी, मान्छे हेर्ने होइन नि त, हात हेरेर यसो भविष्यवाणी गर्नु पर्यो। आजकलको जमानामा अलिकति हात साथ हेर्न अब के गर्नु, हात साथ हेर्ने चलन पनि गर्नु पर्यो।
ए
अब के भन्छ, 21औं शताब्दीमा पनि यसो ज्योतिष बाजेको पनि विश्वास त गर्नै पर्यो अलिअलि, त्यही भयो नि।
म चाहिँ त्यस्तो
अब सरसल्लाह नै लिउँ न त आज हरिबहादुरजीबाट, केही छैन, ज्योतिष बाबामा हेरौँ न।
ए ल ल भन्नु त, तपाईँलाई सबैभन्दा त्यो घरमा हुनुहुन्छ भने कुन चाहिँ मान्छे मन पर्दैन भन्नुहोस् त।
मलाई त सबै मान्छे मनपर्छ।
ए कस्तो राम्रो, एउटा मन पर्दैन भने त म खोजिहाल्थेँ नि, तपाईँलाई सबै मन पर्दो रहेछ नि, नभए त के गर्नु त नि।
अनि अब हजुरलाई चाहिँ मन नपर्ने मान्छे को हो भन्नुहोस् न, त्यही हो नि।
ए मलाई त सबै मनपर्छ, तर अलि यसो कस्तो भने चाहिँ भन्न चाहिँ मिल्दैन। म तपाईँलाई भन्छु नि कुनै दिन यसो टक्राउँछु। अनि तपाईँ त स्वर पनि यसो राम्रो राम्रो छ, एउटा हिपहप भन्ने गीत हुन्छ नि त्यो गाउनु न, निकाल्नुहोस्, कस्तो कस्तो हिट हुन्छ।
होइन, कस्तो गीत गीत भन्नु हरिबहादुरजीलाई सोध्दैछु म, कस्तो गीत भन्नु? म गीत भन्नेलाई आता होइन नि हरिबहादुरजी।
होइन होइन, मैले चाहिँ तपाईँलाई यसो सुझाव दिएको नि त, तपाईँको स्वर चाहिँ एकदम कस्तो हिपहप रहेछ, यसो हिपहप गीत निकाल्नु पुरा एकदम कस्तो चल्छ।
हरिबहादुरजीलाई यसो र कुन भाका भनिदिउँ त हरिबहादुरजीलाई आज?
ए त्यही हो नि, अहिले चलेको त darling to I love you three त्यस्तो त्यस्तो निकाल्नु बब्बाल चल्छ।
अब के भनौँ, अब गीत भन्नलाई त अलिकति अब गीत स्वरै अब के भन्छ, अब गीत भन्नलाई त स्वर अलिकति कमजोर छ अलि। अब त्यही पनि हरिबहादुरजीले भनिहाल्यो, अब खै के गीत भनौँ त।
ए यत्रो चर्को चर्को बोल्नु भएको छ, कमजोर स्वर भन्नुहुन्छ, सानो हुन्छ नि त्यो मेमा मेमा गर्ने त्यस्तोलाई पो यसो कमजोर स्वर भन्नुहुन्छ, यत्रो ठुलो बोल्नु भएको छ, कहाँ कमजोर स्वर, बडा ठुलो छ, चल्छ।
अब एउटा गीत भनिदिउँ न त अब हरिबहादुरजीलाई। उकालीमा जाँदा जाँदा दाहिने पर्यो भार, नमस्ते नेपालमा आउनु भएको छ, हरिबहादुरजीको कता पर्यो घर।
ए त्यही हो नि, तपाईँको घरदेखि तलतिर यसो कहिलेकाहीँ यसो त्यो खोया बिर्के बोकेर भेट्न आउनु होला, म सबै गफ गरौँला नि बसेर, त्यही हो मेरो घर चाहिँ।
ए हो र, त्यही परेछ। ए हुन्छ नि त, अब हरिबहादुरजीले खोया बिर्के पनि खानु हुँदो रहेछ। खुसी लाग्यो, राम्रो लाग्यो।
ए म त
आजकल त के गर्नु, आजकलको अब जमानै त्यस्तै छ। दुध बेच्ने ठाउँमा सेन्ट छरेर राख्दा पनि बिक्री हुँदैन, तर खया बिर्केलाई चाहिँ टोयलेटमा राख्दा पनि बिक्री हुन्छ। त्यो चाहिँ भएको कुरा होला।
ए त्यही भएर त्यत्रो नाम खोया बिर्के म पनि ल हुन्छ नि त, हजुरसँग यसो बोल्यो है, तर एकदम बडा मलाई त खुसी लागिरहेको छ। फेरि फेरि आउँदै गर्नु होला नि, अहिले यसो छुट्यौँ, त्यसो गरे कसो होला।
हजुर हजुर, एकदम खुसी लाग्यो मलाई पनि, एकदम खुसी लाग्यो हरिबहादुरसँग भेट्न पाउँदा। सबैभन्दा धेरै खुसीको कुरा चाहिँ हरिबहादुरजीले पनि खया बिर्केलाई माया गर्नु हुँदो रहेछ, त्यही नै खुसी लाग्यो। हजुर है, नमस्कार सबैजनालाई।
धेरै धेरै धन्यवाद हजुर, धेरै धेरै धन्यवाद गुरुङ दुर्गाजी। र उहाँले हाम्रो हरिबहादुरजीसँग भलाकुसारी गर्नुभयो, मिठो गीत पनि गाउनुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद, हामी धेरै आभारी छौँ। र मेरो यो नेटले गर्दाखेरि, नेटको कारणले म डिस्कनेक्ट हुन पुगेँ, सबै साथीहरूलाई सरी चाहन्छु। र यो अनुरोध पनि गर्न चाहन्छु कि विश्वजीले मलाई साथ दिनुहोला, यदि इन्टरनेटबाट म छुट्न पुगेँ भने इन्टरनेटको कारणले हजुरले साथ दिनुहोला कार्यक्रममा। र अब साथीहरू अगाडि बढ्नुपर्छ, हाम्रो साथीहरू फटाफट आउन थाल्नु भएको छ र तयारीमा रहनुहुने, नाम दिन भुल्नुहुने साथीहरूले फटाफट नाम दिनुहोला, म तपाईँहरूलाई कार्यक्रममा बोलाइहाल्छु। र कार्यक्रममा हामीले रमाइलो गर्नुपर्छ हाम्रो हरिबहादुरजीको साथमा। यो रमाइलो समय, रमाइलो अनुभव नछुटाउनु होला है साथीहरू भन्दै म फेरि अर्को साथीलाई कार्यक्रममा निम्ताउन गइरहेको छु। उहाँ हुनुहुन्छ रामजी शर्माजी। नमस्ते नेपाललाई मनमुटुमा लिएर हिँड्नुहुन्छ, धेरै माया गर्नुहुन्छ। नमस्ते नेपालको सम्पूर्ण कार्यक्रममा, सम्पूर्ण विधाहरूमा तत्काल रूपमा आउनुहुन्छ। आफ्नो कोसेलीहरू आफ्नो मनको पोकोभरि भरेर ल्याउनुहुन्छ र यस नमस्ते नेपालमा पस्किनुहुन्छ अनि सम्पूर्ण साथीहरूलाई मनोरञ्जन दिनुहुन्छ। र उहाँलाई म यस कार्यक्रममा निम्ताउन गइरहेको छु। हेलो रामजी शर्माजी, नमस्कार अनि स्वागत छ हजुरलाई कार्यक्रममा। हेलो रामजी शर्माजी, हजुरले माइक्रोफोन
हेलो रामजीजी, उहाँको आवाज पनि सुन्न सकेको छैनौँ र राजकुमारीजीको आवाजलाई पनि डिस्कनेक्ट नेटवर्कले साथ दिइरहेको छैन। केही छैन साथीहरू, म छु साथमा साथ र हातमा हात दिनको लागि र हरिबहादुरजी तयारीका साथ हुनुहुन्छ तपाईँहरूलाई स्वागत गर्नको लागि। अनि त्यसपछि कार्यक्रममा साथीहरू आइसक्नु भएको छ तयारी भएर।
हजुर हजुर हजुर
रामजी, कार्यक्रममा स्वागत छ हजुर।
हजुर, नमस्कार नमस्कार नमस्कार, फेरि पनि नमस्कार। यो सन्ध्याकालीन शुक्रबारको साँझमा उपस्थित हुनुभएका तमाम रेडियो नेपाल प्रेमी साथीहरूमा र कार्यक्रम सञ्चालक विश्व दुलाल र राजकुमारी श्रेष्ठमा हार्दिक न्यानो आभार प्रकट गर्दछु। म रामजी शर्मा परिवर्तन, यो आवाज साउदी अरबियाको तटबाट एउटा घरको छतबाट स्वीकार्नुहोला।
धेरै खुसी लागेको छ हामीलाई कार्यक्रममा स्वागत गर्दा गर्दै। आजको कार्यक्रम सञ्चालक मित्र हामीसँग हरिबहादुरजी पनि हुनुहुन्छ। उहाँले कार्यक्रमलाई अगाडि बढाउनु हुनेछ। अबको अगाडि उहाँले अगाडि लिएर जानुहुनेछ। साथीहरूले उहाँसँग कुरा गर्न चाहनुहुन्छ अथवा चाहिँ उहाँसँग रमाइलो गर्न चाहनुहुन्छ, कुनै पनि हास्य विधामा चाहिँ तपाईँहरूले कुराकानी गर्न चाहनुहुन्छ भने उहाँ तयारीको साथमा आइसक्नु भएको छ। र पनि तपाईँ रामजी शर्माको सधैँ नै एउटा बिजोड प्रस्तुति हुने गरेको छ नमस्ते नेपालको यो चौतारीमा। तपाईँको आफ्नै प्रस्तुति छ भने पनि तपाईँले राख्न सक्नुहुनेछ। यो बसाइमा भन्दा भन्दै उहाँको नेट गएको छ र म कोपिलाजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कोपिलाजी, कार्यक्रममा स्वागत छ। कोपिला निरौलाजी हुनुहुन्छ।
हजुर नमस्कार नमस्कार नमस्कार।
हजुर नमस्कार, तपाईँलाई कार्यक्रममा स्वागत छ र हामी आइसकेका छौँ फेरि पनि एकदमै हास्य विधा लिएर र आज हाम्रो साथमा हुनुहुन्छ हरिबहादुरजी। हरिबहादुरजीसँगको भलाकुसारीमा नेटले धेरैले जनालाई प्रब्लम दिइरहेको छ। फेरि रामजीसँगै जान्छु म, रामजी शर्माजीसँगै। उहाँ फर्केर आउनुभएको जस्तो छ। रामजी शर्माजी, तपाईँको प्रस्तुति राख्न सक्नुहुन्छ अहिलेको यो बसाइमा। हेलो रामजी शर्माजी, फेरि पनि मैले कोपिलाजीलाई नै बोलाउनु पर्ने भएको छ। अब चाहिँ कोपिलाजीलाई नै बोलाउँछु। यदि रामजी आउनुभयो भने नि तपाईँकै अगाडि तपाईँले प्रस्तुति राख्नुहोला। रामजीलाई हामीले पछि पालो दिनेछौँ। कोपिलाजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, फेरि पनि धन्यवाद।
हजुर, फेरि पनि तपाईँ त आज सिधै हाम्रो हरिबहादुरजीसँगै कुराकानी गर्न चाहनुहुन्छ होला होइन?
एकदमै आज म हरिबहादुरसँगै भलाकुसारी गर्न चाहन्छु।
हुन्छ, अबको आवाज रहनेछ कोपिलाजीको रेडियो प्रयासमा हरिबहादुरजीसँग।
नमस्ते गरे है हरिबहादुरजी, नमस्ते गरे मैले।
ए मैले पनि हजुरलाई नमस्ते नमस्ते, तपाईँ चाहिँ दुईचोटि भन्नु, म चाहिँ तिनचोटि नमस्ते गरेँ नि त।
अनि खै कता हुनुहुन्छ हौ, मैले त देखेकै पो छुइनँ त।
ए म यतै छु नि, यसो चस्मा लगाएर हेर्नु त, मलाई सिधै देख्नुहुन्छ।
चस्मा नै छैन, खै के लाउने।
ए अस्ति मैले किनिदिइरहेको थिएँ, त्यो कता कता मिल्काउनु भयो जस्तो छ, अनि कहाँ हुन्छ यसो लाउनु न।
अनि हरिबहादुरजी, तपाईँको साझा बस कता गयो आजकल?
मेरो त्यो साझा बस चाहिँ बेच्ने यसो कस्तो पनि त्यो अलि खराबी रेखाले पैसा थिएन, मैले त बेच्ने त्यो त।
कहिले कहिले त मैले सुनेको थिएँ नि, भट्टाटाटाटाटा साझा बसमा जो पनि चढ्दछ, क्यालेन्डरले टिकट काट्दछ। अनि कति पैसा लिनुहुन्छ टिकट काटेको? आज म यात्रा गर्नुपर्ने छ, तपाईँ
यो कस्तो कस्तो नि तपाईँ जस्तो आउनु भने चाहिँ फ्रीमै घुमाइन्छ। त्यो अलि यसो हुन्छ नि मार्फाकी जस्तो अलि डन्डो त्यस्तोलाई चाहिँ 200-400 ल्याउने गरिरहेको छ। तपाईँ आउनुहुन्छ नि फ्रीमै घुमाइदिनु होला नि, तर पैसा चाहिँ दिनुपर्छ, तर म फ्रीमै घुमाइदिन्छु।
फ्रीमै घुमाइदिनुहुन्छ?
ए तपाईँ आउनु भने त फ्री, सबै फ्री, त्यो बस त्यो पुरै सबै फ्री।
होइन, अनि तपाईँको त एउटा कानको कुण्डल कता गयो हरिबहादुरजी?
ए फेरि हेर्नु यत्रो मान्छेको बिचमा कता अस्ति तपाईँलाई त्यो औँठी बनाउनु पऱ्यो भन्नुभएको थियो, त्यस बेला दिएको नि त मेरो राख्न पनि कहाँ राख्नु।